सबैभन्दा ठुलो कुरा कुनै पनि देशको विकास, उन्नति र समृद्धि त्यो देशको ह्युमन क्यापिटलसँग हुन्छ। त्यो भनेको सिधै सरकारको पोलिसीसँग जोडिन्छ। अब अहिले तपाईँले हेर्नुभयो भने एसईई पास गरेपछि ट्युसन सेन्टर, ब्रिज कोर्सतिर जान नपाउने, प्लस टू पढेपछि उच्च शिक्षाका लागि तयारी क्लासहरूमा जान नपाउने, गर्ने के बच्चाहरूले, अहिलेका बच्चाहरूले गर्ने के? त्यस कारणले विशेष गरी एफएनसिसिआई चेम्बर र यस्ता संस्थाहरूले पनि, हामी निजी शैक्षिक संस्थाहरूले पनि विद्यार्थीहरूलाई इन्टर्न गर्ने भनेपछि बैङ्कसँग मात्रै इन्टर्न गर्ने भन्ने बुझेको छ। इन्डस्ट्री र एकाडेमियालाई जोड्ने कुराहरूमा हामी पनि त्यसमा पछि परिरहेका छौँ। त्यसमा हामी सबैले मम गर्नै पर्छ। अब यो अहिलेको जमाना भनेको चाहिँ आइटीको जमाना हो। अहिले यसले समाजमा ल्याएको मिसइन्फर्मेसन, डिसइन्फर्मेसन प्रविधिको दुरुपयोगको कुरा गरिरहनुहुन्छ भने झन्डै झन्डै एआई भन्ने चिज चाहिँ 50को दशकमा आएको जस्तो लाग्छ मलाई। झन्डै झन्डै हामी 50को दशकबाट अहिले 2026मा आइपुग्दाखेरि झन्डै झन्डै 70-75 वर्ष भइसक्यो। यो बिचमा सरकारले एकातिर साक्षरता अभियान अहिले पनि चलाइरहेछ। क ख र एबिसिडी 1 2 3 4 पढाउनेको लागि सरकारले अहिले पनि साक्षरता अभियान एकातिर हामी चलाइरहेछौँ। अर्कोतिर हाम्रो सँगसँगै स्पेसदेखि मङ्गल ग्रहमा बसाइराख्ने र चन्द्रमामा जानेसम्मको कुराहरू पनि हाम्रो बिचमा छ। यो एउटा ठुलो भेरिएसन हाम्रो बिचमा छ। केही समय अगाडि म अस्ट्रेलिया गएको थिएँ। त्यहाँको सरकारले 15 वर्षभन्दा मुनिका बच्चाहरूको लागि सामाजिक सञ्जाल बन्द गर्यो। त्यसमा सरकार र प्रतिपक्ष दुइटै सहमत भए। विद्यालयमा हुँदाखेरि पठन पाठनका लागि शिक्षकसँग पासवर्ड हुन्छ, घरमा आमा बुवासँग हुन्छ। अनि उनीहरू कहाँ फर्के भन्दाखेरि हाम्रो गुरुकुल जस्तो हामी केही स्कुलहरू भिजिट पनि गऱ्यौँ। ओभर हाइजिन भएर बच्चाहरू बिरामी भए, पानीमा लान पर्ने छ, हिलोमा लान पर्ने छ, बगैँचामा लान पर्ने छ, रुखमुनि चाहिँ केही गद्दा राखेर बच्चालाई पढाउनु पर्ने छ, प्रोजेक्ट वर्क गराउनु पर्ने छ, प्रकृतिसँग राख्नु पर्ने छ। हामी सकि नसकी एसी अफर गरिरहेछौँ, अफर। त्यस कारणले विदेश विकसित देशहरूले जुन टेक्नोलोजीहरू अहिले छोड्दैछन्, अब हाम्रो क्लासरुमहरूमा अहिले डिजिटल बोर्डहरू भर्खर हामी इन्ट्री गर्दैछौँ, उनीहरूले छोडिसके इलेक्ट्रोनिक डिभाइसेस, यो डिभाइसेसहरू। 2007मा सामाजिक सञ्जाल आएपछि बच्चा विद्यार्थीको इनोभेसन र क्रिएसन सकियो, त्यसमा हरास आयो भनिरहँदा अहिले एआईको जमाना भनिरहेछौँ। तपाईँ हामी पनि कुन रियल भिडियो हो, कुन नक्कली भिडियो, रियल गल्ती गरेका मान्छेले पनि त्यो एआईले बनाइदिएको हो भनेर अपराधबाट मुक्ति पाइरहेको सन्दर्भमा एउटा चुनौती हाम्रो बिचमा छ। यसमा सरकारहरूले विशेष गरी IT प्रोफेसनल्सहरूले अलिकति विशेष यसमा ध्यान दिनुपर्ने छ। मलाई के लाग्छ भने अहिलेको जमानामा तपाईँले भनेको सही हो। तपाईँ हाम्रो पुस्ता र तपाईँ हाम्रोभन्दा अघिल्लो दुई चार पुस्ता बुवा हजुरबाको पुस्ताका लागि चार आना घडेरी जोड्न, एउटा गाडी चढ्न अथवा सरकारी जागिर खाएको मान्छेले रिटायर भएपछि पनि इएमआई तिरिरहेको छ एउटा घरको लागि। तर जमाना त्यस्तो छैन नि त अहिले त। एउटा सफ्टवेयर डेभलपमेन्ट गर्ने बित्तिकै तपाईँको त लाखौँ करोडौँ त त्यो एक झड्कामा कमाउँछ त यसबाट। त्यसकाले यसमा मूल रूपमा राज्य जिम्मेवार हो। राज्य भनेको फेरि त हामी सबै सरकारले गर्छ भन्ने पनि होइन, तपाईँ हामी पनि राज्यको अङ्ग हो। त्यस कारणले तपाईँ हाम्रो भूमिका अलिकति अहिले बढेर आएको छ। त्यस कारणले यो चाहिन्छ। जसरी चाहिँ इजरायलमा चाहिँ हरेक विद्यार्थीले सैनिक तालिम लिन्छ निश्चित समयसम्म, देशलाई अप्ठ्यारो पऱ्यो भने हरेक जनता सेना भएर उत्रिन्छ भने जस्तै हाम्रो पनि एसईई दिएपछि के त बच्चाको लागि 2 महिना 3 महिने कोर्स के, प्लस टू पढेपछि 2 महिना 3 महिना 6 महिनाको लागि के। अहिले विशेष गरी IT कलेजहरू बडो चर्चामा छन्। म आफू पनि IT BSc सिएसआइटीको कलेज चलाउँछु। धेरै कलेजहरूमा अहिले आइटीका प्रोग्रामहरू बिसिए, बिआइटी, बिआइएमदेखि लिएर अरू धेरै कार्यक्रमहरू चलाउँछ। तर यसो विद्यार्थीहरूकोमा गयो, त्यही बिबिएस पढे जस्तो, त्यही बिए पढे जस्तो विद्यार्थीसँग चाहिँ कोर नलेज हामीले दिनै सकेका छैन, इन्टर्न गर्नै सकेका छैन। टेक कम्पनीहरूसँग चाहिँ हामीले चाहिँ एमओयु गरेर एक्सपर्ट ढङ्गले विद्यार्थीलाई काम दिनै सकेको छैन। त्यस कारणले गर्नका लागि गर्न त हामीले IT college चलाएको छौँ। उहाँले चाहिँ आठौँ सेमेस्टर पास गरेर आउँदाखेरि फेरि जब खोजेर हिँड्न पर्ने दिन आयो भने हामीले के पढाइरहेको छौँ? त्यस कारणले यस्तो कम्पनीहरू, IT कम्पनीहरू जरुरी छ, जसले राज्यलाई पनि आँखा खोल्नुपर्छ र प्रोफेसनलहरूले पनि यो कुरा अगाडि बढाउनुपर्छ। जुन नयाँ सुरुवात गर्नुभएको छ, यो चाहिँ अलिकति हामी हिसानको तर्फबाट पनि अहिलेको जमाना दुईटा पक्षको मात्रै विन विन भएर भएन, एउटा पक्ष र दुईटा पक्षको बिचमा सम्झौता हुन्छ, एउटा सर्भिस प्रोभाइड गर्छ, अर्को संस्थाले सर्भिस लिन्छ, त्यो दुईटा विन विनको कुरा हो। अर्को तेस्रो विन भनेको कम्पनीको विन हुनु पर्यो, त्यसपछि अर्को छाता सङ्गठनको विन हुनु पर्यो र अर्को सर्भिस लिने विद्यार्थीको विन हुनु पर्यो। त्यस कारणले हामी हिसानको तर्फबाट पनि यो IT सेक्टरमा त्यस्ता केही कामहरू गर्न खोजिरहेछौँ, राम्रा पार्टनरहरूसँग एमओयु गर्न खोजिरहेछौँ र विद्यार्थीहरूलाई सही डिरेक्सन दिनका लागि एआईको सन्दर्भमा, टेक्नोलोजीको सम्बन्धमा विद्यार्थीहरूलाई सही शिक्षा दिनका लागि हाम्रो तर्फबाट पनि एफोर्ट गरिरहेका छौँ। त्यसको लागि यस्ता कम्पनीहरू धेरै आउनुपर्छ र अलिकति यो एडभोकेसी पनि गर्नुपर्छ र सरकारले पनि डिजिटल एडभोकेसीमा पनि अलिकति ध्यान दिनुपर्छ भन्दै यो अवसर दिनुभयो, त्यसको लागि आयोजक संस्थालाई मुरी मुरी धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।